हामीले सागर डिस्टिलरीको बारेमा धेरै एनालाइसिसहरू गऱ्यौँ, तर झापा इनर्जी पनि त्यस्तै खालको कम्पनी जुन चाहिँ अलिकति माथि जाने सम्भावना रहेको छ, यो बारेमा चाहिँ हामीले कुरा गरेको छैनौँ। र आज हामीले यो भिडियो अन्तर्गत रहेर चाहिँ अहिलेसम्म यसको कति भोल्युम आयो, कति दिन चाहिँ यसले सर्किट हानेको छ र आगामी दिनमा चाहिँ अब आइतबारको दिन भनौँ, अब आइतबार चाहिँ यसको मूल्य वृद्धि हुने चान्सेस कतिको रहेको छ, तपाईँहरूले होल्ड गर्नुपर्ने पर्नेछ कि सोल्ड गर्ने हो कि आइतबार तपाईँको स्ट्राटेजी के हुनुपर्छ भन्ने बारेमा चाहिँ हामीले यो भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिनेछौँ 2 मिनटको भित्रमा। र तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँले यहाँ स्क्रिनमा पनि देख्नुहुन्छ, भोल्युम चाहिँ दसौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ टोटल 3440 भोल्युम आएको छ र हिजो बिहिबार चाहिँ 940 किता चाहिँ यसको कारोबार किता आएको छ, त्यो चाहिँ एकदमै कम हो। र तपाईँले डेली वाइज हेर्नुहुन्छ भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, पहिलो दिनमा 311देखि लिएर आज दसौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ 733 रुपियाँ 40 पैसा यसको प्राइस चाहिँ पुगिसकेको छ। र एभ्रिडे तपाईँले देख्न सक्नुहुन्छ, एभ्रिडे नै सर्किट हानेको छ र 3440 किता चाहिँ कारोबार भएको छ है त। र कारोबार भएको किता र कारोबार हुन बाँकी किताको तपाईँहरूले यसो हेर्नुभयो भने चाहिँ ट्रेडेड किताहरू चाहिँ एकदम थोरै 3440 एकदम कम रहेको छ भने रिमेनिङ किता चाहिँ एकदमै धेरै रहेको छ। यो हिसाबमा पनि तपाईँहरूको अब आइतबार पनि यसले भोल्युम धेरै नआएको कन्डिसनमा चाहिँ यसले सर्किट हान्ने सोचेको देखिन्छ र यसले चाहिँ एक दुईवटा सर्किट अझै पनि हान्न सक्ने चान्सेस छ है त। र ब्रोकर वाइज कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी सन सेक्युरिटीसँग 670 किता रहेको छ र अरू तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो हाम्रो व्यक्तिगत हाम्रो एनालाइसिस हो र यसलाई चाहिँ किनेर बेच्ने सल्लाहको रूपमा चाहिँ कृपया नलिदिनु होला। र आइतबार पनि यसको मूल्य चाहिँ माथि नै जाने जस्तो हामीले देखिन्छ है त यहाँबाट हेर्दाखेरि। र तपाईँहरूलाई सेयर किन्न, सेयर अब नयाँ लगानीकर्ता हुनुहुन्छ र सेयर बेच्न आउँदैन भने चाहिँ जहिलेसम्म चाहिँ यसको चाहिँ प्राइस बढिरहन्छ बढ्न दिने र जुन दिन चाहिँ सेलिङ आउँछ अथवा रेड क्यान्डल बन्छ त्यो दिन चाहिँ यसरी बेचेर तपाईँहरू साइड लाग्नुभयो भने चाहिँ तपाईँलाई सबसे बेस्ट हुन्छ है त। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गरिदिनु होला।